उहाँलाई समाजले, यही समाजले, चलचित्र क्षेत्रले, हामी सबैले स्वीकार गरिसकेको एउटा नाम महानायक उहाँलाई उपाधि दिएको छ। उहाँले त आफूलाई त्यो महानायक भनेर दाबी गर्नुहुन्न, उहाँले आफूलाई कलाकार नै भन्नुहुन्छ। तर हामी सबैले समाजले स्वीकारेको र यो समाजले दिएको एउटा उपनाम महानायक हाम्रो बिचमा हुनुहुन्छ। उहाँको यात्रा हामी त त्यो पुस्ता हौँ जसले चाहिँ युगदेखि युगसम्मलाई पनि हेऱ्यौँ। तपाईँहरूले त सुन्नु मात्रै भयो होला, हामीले त युगदेखि युगसम्मदेखि नरसिंहसम्मको त्यो सबै उहाँको फिल्मको एउटा यात्रा आफ्नो ठाउँमा छँदैछ। आफै एउटा जिउँदो इतिहास हुनुहुन्छ। महानायक राजेश हमालज्यूलाई म स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु। त्यसको 3 दशकभन्दा लामो समयदेखि आफ्नो क्रेज यतिको बचाइराख्नु भनेको चाहिँ यो चान्चुने काम होइन। हामीले धेरै धेरै हामीले सेलिब्रिटीहरू देख्यौँ जसले चाहिँ लामो समय आफ्नो त्यो क्रेजलाई जोगाइराख्न गाह्रो छ। तर राजेश हमाल सरसँग हाम्रो पनि एक्सपेक्टेसन त हुन्छ नि त, फेरि एउटा पर्सनालिटीसँग एक्सपेक्टेसन पनि हुन्छ। त्यो विषयमा हाम्रो अहिले मोडरेट गर्नको लागि म एकछिनमा बोलाउँछु उहाँलाई। तर उहाँसँगको एक्सपेक्टेसन के हो भने उहाँले राजनीति चलचित्रमा जति अभिनय गर्नुभयो, जति यात्रा तय गर्नुभयो, एउटा ब्रान्ड आफैमा एउटा राजेश हमाल एउटा नाम ब्रान्ड भयो। अब हामीले चाहेको चाहिँ के हो भने अब नयाँ पुस्ताले पनि अर्को राजेश हमाल पनि तयार हुनु पर्यो नि त अबको समाजमा। त्यो राजेश हमाल फेरि 30 वर्ष अर्को धान्ने खालको राजेश हमाल पनि हामीलाई चाहिन्छ। त्यसको लागि उहाँको प्रेरणा पनि हुनसक्छ होला। उहाँले चलचित्र निर्माणको कुरा पनि कुनै बेलामा गर्नुभएको थियो, सायद हामीले त्यस्ता पात्रहरू आउने दिनहरूमा देख्न सक्छौँ होला। अब अहिले उहाँको त युगदेखि युगसम्म भन्ने पुस्तक पनि आइसकेको छ, त्यो पुस्तकको विषयमा पनि केही थोरै चर्चा होला। हामी इन्फर्मल्ली कुराकानी अगाडि बढाउनेछौँ। अब उहाँको परिचय थप दिइराख्नु परेन, तर म जसलाई यहाँ बोलाउन खोजेको छु उहाँको बारेमा थोरै परिचय दियो भने तपाईँहरूलाई त्यो पनि प्रश्न हुने नै छ। एउटा मैले अघि सुरुमा चाहिँ भनेको थिएँ, स्थायी कमिटीको सदस्यमध्ये म एउटा अनि उहाँ पनि एउटा हुनुहुन्छ। रेडियो कान्तिपुर को माध्यमबाट तपाईँले आवाज पनि सुन्नुभएको छ, हेडलाइनर्स मार्फत पनि सुन्नुहुन्छ, अहिले कान्तिपुर टेलिभिजनमा पनि तपाईँले देख्न पनि पाउनुहुन्छ। र सधैँ सुनिने आवाज मेरो अनन्य मित्र पवन आचार्यलाई म आग्रह गर्न चाहन्छु कि यो सेसनलाई मोडरेट गरिदिनुको लागि। तपाईँहरूले यो सेसन मलाई लाग्छ अघिको सेसन त्योभन्दा अगाडिको सेसन जत्तिकै इन्जोय गर्नुहुनेछ।
Hello check. सबैजना नमस्कार, धेरै धन्यवाद प्रकाश दाई। मलाई टिएसजी र जनकजीले महानायकसँग युगदेखि युग संवाद गर्नुपर्छ भनिसकेपछि अब किताबै दाईको बाहिर आइसकेको छ बजारमा र यही हलभन्दा बाहिर पनि तपाईँले फाइन प्रिन्टको स्टल देख्नु भएको छ। त्यो हार्ड कभरमा चाहिँ 50% डिस्काउन्टमा किताब बिक्री भइरहेको छ अनि अर्को पेपर ब्यागमा चाहिँ 20% डिस्काउन्ट तपाईँले पाउनुहुन्छ। त्यो लिनुभयो भने अनि राजेश दाईको हस्ताक्षर पनि तपाईँले आज दिन पाउनुहुन्छ। त्यो मौका नछुटाउनुहोस् भनेर त्यहाँबाट सुरु गर्न चाहेँ मैले। सुरुमा दाई, जस्तो म त हजुरको सिनेमा हेरेर हुर्केको व्यक्ति, मेरी छोरीले त्यो युगदेखि युगसम्मको किताब किनेर ल्याइदेऊ बाबा भनेर मलाई भनिन्। अनि मलाई लाग्यो तिमीले राजेश हमालको सिनेमा हेरेका छौ त भनेर चाहिँ छैन, तर म राजेश हमाललाई नजिकबाट चिन्न चाहन्छु भनेर उनले भनेपछि मलाई लाग्यो कि दाइ यो महानायक भन्ने जुन पदवी छ अथवा जुन समाजले स्वीकारेको छ त्यो त अलिक सानो भयो कि जस्तो लाग्यो कि मलाई। पुनर्जन्म नै भयो राजेश हमालको भन्ने चाहिँ मैले ठाने कि त्यसपछि चाहिँ, किनभने सिनेमै नहेरेको पुस्ताले पनि तपाईँलाई जान्न चाहने, पढ्न चाहने, यो कसरी भयो त? यो पुनर्जन्मै हो कि के हो त यो?
सर्वप्रथम त यहाँ उपस्थित सबैमा नमस्कार छ। नेपालगञ्ज विभिन्न सन्दर्भमा यो आज फेरि यो म्याराथनको सुअवसर पारेर चाहिँ नि नेपालगञ्जमा उपस्थित भएको छु यहाँहरूको समक्ष। अत्यन्त नै खुसी लागेको छ। यसपालि त अब नेपालगञ्जको मौसम पनि राम्रो छ र अघिको सेसनमा पनि हामीले कुरा गऱ्यौँ। हाम्रो राष्ट्र नेपाल र नेपाली समाज अहिले असाध्यै संवेदनशील चाहिँ अवस्थामा गुज्रिरहेको छ, यो हामी सबैले महसुस गरेका छौँ र यही संवेदनशील पृष्ठभूमिमा हामीले जसोतसो आफ्नो सामान्य जीवनलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेछौँ। तर संवेदनशीलता चाहिँ नि अवश्य पनि छ, त्यो हामीले सबैले महसुस गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ। अब यो एक त अब धेरै वर्ष पनि भयो चलचित्रमा खेलेको होइन, उमेर 25 भए पनि चलचित्रमा अभिनय गरेको चाहिँ 36 वर्ष पुगिसकेको छ। अब यो हिसाब किताब कसरी हुन्छ त्यो आफ्नै ठाउँमा छ। त्यस कारण यो त्यो लामो अवधि भएर पनि होला। र अब अर्को फेरि खालि चलचित्र मात्रै पनि गरिनँ नि, मैले के के टेलिभिजन कार्यक्रमहरू पनि गरेँ, युवाहरूसँग धेरै किसिमका चाहिँ नि अन्तर्क्रियाहरू पनि गरेँ, विभिन्न किसिमको सेसन्सहरू, डिस्कसन्सहरू, इन्टरेक्सन्सहरू पनि गरेको छु र टेलिभिजनमा विभिन्न किसिमका कार्यक्रमहरू पनि गरेको छु। क्विज कन्टेस्ट भनेर विद्यार्थीलाई लक्षित किसिमका कार्यक्रम पनि गरेको छु। र अर्को फेरि अब अहिलेको यो टेक्नोलोजीको पनि केही न केही then अवश्य पनि होला होइन। अब अहिले सोसियल मिडिया, युट्युबहरूले गर्दाखेरि व्यक्तिहरूले चाहिँ नि यो कुनै पनि व्यक्तिको बारेमा केही जान्न चाह्यो, उसको पृष्ठभूमिमा जान्न चाह्यो, उसले गरेको कार्यहरू जान्न चाह्यो भने यो टेक्नोलोजीले उपलब्ध पनि गराइदिएको छ। त्यो सबै कारणले नै होला तपाईँको छोरीले चाहिँ नि मेरो जिज्ञासा राख्नुभएको।
त्यो चाहिँ पुनर्जन्म हो कि होइन कि यही जन्म हो भने?
होइन, मान्छे पुनर्जन्म जन्म भन्दा पनि एकचोटि जन्मिसकेपछि हरेक व्यक्तिको उद्देश्य के हुन्छ भने सक्दो चाहिँ नि ऊ हरेक कालखण्डमा उत्पादनशील भइराखौँ, प्रोडक्टिभ भइराखौँ। आखिर जीवन भनेकै त्यही त हो नि। जीवनको माने भनेकै चाहिँ नि जीवन प्रोसेसलाई चाहिँ नि अगाडि बढाउने हो। र यो जीवन प्रोसेसलाई अगाडि बढाउने क्रममा चाहिँ नि व्यक्ति हरेक कालखण्डमा केही न केही गरेर उत्पादनशील भइरहने उसको लक्ष्य हुन्छ। त्यस कारण यही नै सम्झिन्छु म, यो बिन्दुमा आएर पनि केही न केही कार्यहरू गरेर केही न केही कुराहरू पस्केर चाहिँ नि आफूलाई सान्दर्भिक राखिरहने, आफू प्रोडक्टिभ हुने भइराख्ने लक्षण नै होला यो पुनर्जन्मभन्दा पनि।
अर्को एउटा कुरा चाहिँ जस्तो राजेश दाइ कि जस्तो अब अहिले यात्राविधि युवाहरू यहाँ हुनुहुन्छ होइन, अब जेनजी विद्रोहको बारेमा हामीले त्यत्रो छलफलै गऱ्यौँ। यो तपाईँ युवा हुँदाखेरिको अवस्था, सामाजिक परिवेश र अहिले त फरक पाइसक्नु भयो होला होइन। राजेश हमाल युवा हुँदाको अवस्था र अहिलेको युवा बिचमा चाहिँ के भिन्नता वा के समानता पाउनुहुन्छ दाइ हजुरले?
होइन, भिन्नता र समानता भन्दा पनि अब विभिन्न कालखण्डमा विभिन्न जेनेरेसनमा तपाईँको केही न केही ग्यापहरू त भइ नै रहन्छ नि होइन। त्यो चाहिँ नि स्वाभाविक नै हो। अहिले जुन हामी चाहिँ नि एउटा एकदमै जल्दो बल्दो जेनेरेसन भनेको छौँ, अर्को 25, 30, 40 वर्षपछि त्यो जेनेरेसन पनि पछाडिको जेनेरेसन हुन जान्छ। यो त जीवनको प्रक्रिया नै हो। तर एउटा ध्रुव सत्य के हो भने त्यो चार्ल्स डिकन्सले आफ्नो टेल्स अफ टु सिटिजमा भनेको थियो कि these are the best of the time, these are the worst of the time, होइन? These are the times of wisdom, these are the times of foolishness. अब त्यो चाहिँ नि डिकन्सको पालामा पनि लागू हुन्छ जस्तो लाग्छ। म बाल्यकालमा हुँदाखेरि पनि लागू हुन्छ। म बाल्यकालमा पनि हाम्रो समाजलाई हेऱ्यो भने those were the best of the time, those were the worst of the time, those were the times of great wisdom, those were the times of great foolishness. र आजको घडीसम्म आइपुग्दाखेरि पनि समाजले चाहिँ कहीँ न कहीँ त्यसैलाई नै प्रतिबिम्बित गरिरहेको छ। धेरै कार्यहरू पनि भएका छन्, धेरै नोक्सानहरू पनि भएका छन्, धेरै खराबीहरू पनि भएका छन्। र सबभन्दा महत्त्वपूर्ण त के हो भने आज जुन पुस्ताले एक हिसाबले आन्दोलन गर्यो, आन्दोलित भयो, त्यो नेताहरू र सम्बन्धित ठाउँमा भएका व्यक्तिहरू भन्दा पनि पछिल्लो जेनेरेसनले गरेको गल्तीकै कारण हो। त्यसकारण हरेक जेनेरेसनले चाहिँ नि सही छनौट गर्न अत्यन्त नै जरुरी छ, ताकि आउँदा पुस्ताहरूले पछुताउन नपरोस्। जुन व्यवस्थादेखि अहिलेको जेनेरेसनले गुनासो गरेको छ त्यो व्यवस्थाले चाहिँ ढोका फोडेर आएको व्यवस्था त होइन। त्यो व्यवस्थालाई पनि हामीले आफ्नै काँधमा हालेर ल्याएको, कतिलाई त छातीमा गोली थापेर पनि ल्याएको। त्यस कारण ल्याउनु त हामीले ल्याएको नि, एउटा पुस्ताले त ल्यायो, तर त्यो पुस्ताले सायद गलत गर्यो होला, गलत निर्णय गरेको कारणले चाहिँ नि अर्को पुस्ता पछुताइरहेछ। र यो चाहिँ नि हामीले आफ्नो विगतको राणाकालको समयलाई छोडिदियो, राणाकाल पश्चात हेऱ्यो भने यो 70 वर्षसम्म चाहिँ नि हामी 10-10, 15-15 र सबभन्दा धेरै अवधि चाहिँ 30 वर्षमा चाहिँ आन्दोलित भइरहनुको कारण नै यही हो कि चाहिँ नि हरेक पुस्ताले चाहिँ नि आफ्नो छनौट गर्ने समयमा केही न केही गलत र त्रुटि गरेको हुनाले अर्को पुस्ता चाहिँ नि फेरि आन्दोलनमा उत्रिनु परिरहेको छ, पछुताउनु परिरहेको छ। र अहिलेको जेनेरेसनलाई पनि म त्यही आह्वान गर्न चाहन्छु, आज तपाईँहरूले गरेको निर्णयले चाहिँ नि तपाईँका चाहिँ नि छोरा नातिले पछुताउन नपरोस्, अर्को 10, 15, 20 वर्षपछि फेरि अर्को जेनेरेसन चाहिँ नि आन्दोलन हुनु नपरोस् तपाईँहरूको छनौटको कारण। त्यस कारण असाध्यै संवेदनशील हुनुपर्छ।
संवेदनशील चाहिँ नि हामी जनता नै हुनुपर्ने हो कि हामीले खालि नेतालाई मात्रै दोष दिएर हुँदैन। हामी नेता कतिको संवेदनशील छौँ त आफ्नो छनौटमा, कतिको चाहिँ नि सतर्कता अपनाएका छौँ, कतिको चेतना अपनाएका छौँ, त्यो चाहिँ नि हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अर्को जस्तो यो दाइ, अब हुन त अहिले धेरैको प्रश्न होला, म मेरो कम प्रश्न तपाईँहरूको बढी ज्यादा प्रश्न लिने प्रयास गर्छु र किताबको बारेमा चाहिँ अलिक कम कुरा गर्छु, किनभने किताब पढ्दाखेरि नै मजा आउँछ होइन। युगदेखि युगसम्म चाहिँ तपाईँहरू किनेर पढ्नुहोस् भन्ने चाहेँ मैले। अब यो हाम्रो नेपालको कन्टेक्स्टमा कुराकानी गर्ने हो भने यो सामाजिक चरित्रको बारेमा जहिले पनि हामी कहाँ चाहिँ क्वेसन चाहिँ गर्छन् होइन। जस्तो हाम्रो मूल समाजको मूल चरित्र नै के हो भन्ने कुरा पनि जहिले प्रश्न छैन भनेर हामी भनिरहँदाखेरि यो जेनजी विद्रोह वा आन्दोलनपछि चाहिँ के हाम्रो समाजको मनोवृत्तिमा परिवर्तन आएको अथवा हाम्रो नेपाली समाजको मूल चरित्रमा केही तात्विक भिन्नता भएको पाउनु भएको छ यहाँले?
अब यो अलिकति पोजिटिभली हेर्ने हो भने यस्ता कुराहरू ओभरनाइट हुने कुराहरू होइन र समाजको चरित्र चाहिँ नि एक नासे होस् भनेर चाहिँ नि अपेक्षा राख्नु पनि कता कता गलत हो जस्तो लाग्छ। समाजको चरित्र त एक नासे हुँदै हुँदैन, समाज त असाध्यै विविधता छ र त्यो विविधतामा नै हामीले चाहिँ नि समानता खोज्ने हो र एकता खोज्ने हो। त्यसैलाई चाहिँ नि हामीले एकैबद्धता भएको चाहिँ नि समाज भनेर चाहिँ नि अनुकूल गर्छौँ। त्यसैले अब अहिले तुरुन्तै त त्यस्तो खासै केही पनि देखिँदैन र गुनासाहरू पनि धेरै छन्, तर उद्देश्य चाहिँ नि के हो भने अहिले मैले अघि भने नि संवेदनशील अवस्थाबाट हामी गुज्रिरहेछौँ। मैले किन भनिरहेको छु भने जबसम्म हामीले सही ढङ्गबाट चुनावी सरकार चाहिँ स्थापना गर्दैनौँ तबसम्म त हामीले आफूलाई चाहिँ लोकतान्त्रिक राष्ट्र भनेर पनि भन्न मिल्दैन। अहिले हामीले आफूलाई लोकतान्त्रिक राष्ट्र भन्छौँ, लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ भन्छौँ, तर अहिलेको सरकारलाई चाहिँ नि हामीले लोकले चाहिँ नि चयन गरेर पठाएको सरकार होइन। त्यस कारण अहिले सक्दो हामी सबैको अपेक्षा चाहिँ नि के हुनु पर्यो भने जुन सरकारलाई हामीले चाहिँ नि अहिले प्रतिनिधि गर्नको लागि चाहिँ ठाउँमा राखेको छौँ, उहाँहरूले सक्दो चाँडै चुनाव गरेर जनप्रतिनिधिहरूलाई चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि राख्नुपर्ने हुन्छ।
अघि दाइले डार्विनको एक्जाम्पल दिनुभयो होइन, मलाई चाहिँ जर्मन नाटककार ब्रोतेल्थ ब्रेख्तको चाहिँ यो एक्जाम्पल दिन मन लाग्यो। अघि हाम्रो रक्षाजीले पनि कुराकानी गर्नुभएको थियो कि नायकको खोजी गर्ने समाजको बारेमा कुराकानी गर्नुभएको थियो र ब्रोतेल्थ ब्रेख्तले के भन्नुभएको छ भन्दाखेरि जुन समाजले चाहिँ नायकको खोजी गर्छ त्यो समाज चाहिँ अभागी समाज हो। नायकको खोजी गर्ने होइन चिजलाई चाहिँ महानायकको नजरबाट हेर्दा चाहिँ कस्तो हुँदैछ दाइ त्यो चाहिँ?
कुनै पनि कुरा के आफैमा खराब या आफैमा एकदमै उत्कृष्ट भन्ने हुँदैन, किनकि हामीले धेरै यस्ता उदाहरण दिन सक्छौँ संसारको राष्ट्रहरूमा जसमा चाहिँ नि एउटा व्यक्तिले गर्दाखेरि धेरै ठुलो परिवर्तन भएको छ र त्यो अवश्य पनि नआएको। एक दुईवटा राष्ट्र भन्ने पनि यही सिङ्गापुरकै कुरा गर्न सक्छौँ। 1980 या 90 पश्चात चाहिँ नि देङसाङपिङकै कुरा गर्न सक्छौँ। यदि ती व्यक्तिहरू नभएको भए आज सिङ्गापुरको ठाउँमा हुँदैन थियो होला। ली क्वान you चाहिँ नि नभएको भए, देङसाङपिङ नभएको भए जुन अवस्थामा आज चाइना छ आर्थिक अवस्थामा सायद चाइना त्यो अवस्थामा नहुँदो हो। त्यसकारण एउटा व्यक्तिले फरक पार्न सक्दैन भन्ने कुरा चाहिँ नि होइन, तर के हो भने फेरि जनसमुदायकै चाहिँ नि उत्तरदायित्व बन्छ कि कस्तो किसिमको व्यक्तिलाई चाहिँ नि हामीले नायक बनाउँछौँ त, कुन आधारमा हामीले चाहिँ नि नायक बनाएका छौँ त, के उहाँको पपुलिस्टको कारण नायक बनाएका छौँ, उहाँहरूले चाहिँ नि गरेका अत्यन्त राम्रा भाषणका कारण चाहिँ नि हामीले नायक बनाएका छौँ, या आफ्ना विभिन्न किसिमको चाहिँ नि स्वार्थको कारण कुनै कुनै व्यक्तिहरूलाई हामीले नायक बनाएका छौँ। त्यसको बारेमा चाहिँ नि संवेदनशील चाहिँ नि हामी आफै नागरिक हुनुपर्ने हो। तर सही व्यक्ति आयो र सही ढङ्गबाट मार्गनिर्देशन गर्यो भने एउटा व्यक्तिले चाहिँ नि धेरै कुराहरू गर्न सक्छ भन्ने कुरामा चाहिँ नि म विश्वस्त छु, किनकि त्यसका उदाहरण हामीले प्रशस्त देख्छौँ।
दाइले अब ली क्वान युको पनि जवाब चाहिँ दिनुभयो उदाहरण, अनि माओ सेतुङको पनि उदाहरण आयो, देन साओपिङको पनि उदाहरण आयो। अब नेपालमा चाहिँ महानायकले नै यो ल नेपालमा नायक यो हो भनेर उदाहरण दिनु पऱ्यो भने चाहिँ को होला भन्ने के जिज्ञासा चाहिँ।
फेरि मैले यो भन्दाखेरि एक व्यक्तिले चाहिँ नि चेन्ज ल्याउन सक्छ, परिवर्तन ल्याउन सक्छ भन्दाखेरि म यो पनि भन्न चाहन्छु कि एउटा व्यक्तिले अनन्तकालसम्म चाहिँ नि परिवर्तनलाई थेगिरहन चाहिँ नि सक्दैन।
आफ्नो जीवन कालखण्डमा चाहिँ नि उसले ए बिन्दुबाट बी बिन्दुसम्म चाहिँ नि कार्यहरूलाई पुर्यायो कि पुर्याएन, त्यसपछिको थप इट्टा हाल्ने जिम्मेवारी चाहिँ नि फेरि अर्को अर्को पुस्ताको हुन्छ। कुनै पनि एउटा व्यक्ति तपाईँले त्यसलाई जतिसुकै श्रेय दिए पनि त्यो व्यक्तिले अनन्तकालसम्म दिगो रूपसम्म चाहिँ नि कुनै पनि राष्ट्र या समाजलाई चाहिँ नि परिवर्तन गराइरहन सक्दैन। तर उसको कालखण्डमा, उसको अवधिमा उसले के कति कार्य गर्यो त? त्यस कारण यसलाई हेर्ने हो भने यो जुन शनिबार हुँदैछ यो म्याराथन रेस नभएर रिले रेस हो के। रिले रेस भनेको जसको हातमा चाहिँ नि लाठी छ त्यो लाठी पक्रेको व्यक्तिले चाहिँ नि त्यो अवधिमा कतिको दौडसँग दौड्यो त, कतिको स्फूर्तसँग ऊ दौड्यो त भन्ने कुरा चाहिँ नि उसको टिम कुन स्थानमा हुन्छ भन्ने कुरालाई चाहिँ नि लक्षित गर्छ, निर्धारित गर्छ। त्यसकारण मेरै महानायक भने पनि मेरो अवधिमा मैले आफ्नो क्षेत्रमा जे योगदान पुर्याएँ भनेको चाहिँ नि त्यो क्षेत्रको लागि चाहिँ नि अनन्तकालसम्म चाहिँ नि मेरो योगदानले पर्याप्त छ भन्ने चाहिँ नि अवश्य पनि होइन। यही नै हो।
त्यो त दाइको मोडेस्टी भइहाल्यो होइन। यो विनयशीलता हुन्छ नि, जब अब लोकप्रियताको त्यत्रो सगरमाथा चढ्दाखेरि पनि त्यो विनम्र भाव चाहिँ तपाईँमा छ नि, त्यो विनम्र भाव चाहिँ कहाँबाट आउँछ खासमा?
होइन, यो विनम्र भाव भन्दा पनि यो सत्य पनि हो कि ट्रुथ पनि हो। आफूले श्रेय लिने ठाउँमा श्रेय पनि लिनुपर्छ र जुन कुरा चाहिँ नि सत्य त सत्य हो, सत्यमा आधारित छ, त्यो कुरालाई प्रस्ट्याउनु पनि पर्छ। किनकि कुनै पनि क्षेत्रमा योगदान दिने भनेको चाहिँ नि यो हरेक क्षेत्र भनेको तपाईँको वर्क इन प्रोसेस हो। हरेक क्षेत्र मानव जीवन रहनु जेलसम्म त्यो निर्माणाधीन अवस्थामै हुन्छ, त्यसको निर्माण पूर्ण कहिले पनि हुँदैन। न समाजको राजनीतिको निर्माण चाहिँ नि पूर्ण कुनै अवधिमा गएर हुन्छ, न समाजको अर्थनीतिको चाहिँ नि पूर्णता कुनै अवधिमा गएर हुन्छ, न राष्ट्रको चाहिँ नि अन्य अरू क्षेत्रहरू, चाहे कला होस्, साहित्य होस्, सिनेमा होस्, त्यो चाहिँ नि एउटा पुस्तामा चाहिँ नि निर्धारित भएर अब त यो पूर्ण भयो, अब योभन्दा माथि गर्ने छैन भनेर हुँदैन। यी सबै कार्यहरू भनेको वर्क इन प्रोसेस हो, यो निर्माणाधीन नै हो र यो कहिले पनि निर्माण नसकिने भवनहरू नै हुन्। र हरेक जेनेरेसनले चाहिँ नि आफ्नो आफ्नो तरिकाले तला थप्दै जाने हो, इट्टा थप्दै जाने हो। कुन जेनेरेसनको तला कति सक्षम र राम्रो भयो भन्ने चाहिँ नि त्यसले चाहिँ नि धेरै माने राख्छ। तर हरेक पुस्ताले चाहिँ नि यो निर्माणाधीन अवस्थालाई समाज र राष्ट्रका विभिन्न अङ्गका चाहिँ नि निर्माणाधीन अवस्थालाई चाहिँ नि निर्माण गर्दै जाने हो राम्रोसँग। तर जग कसले बसाल्यो भन्नेमा चाहिँ नि धेरै ठुलो भूमिका खेलेको हुन्छ।
अब किताबको कुरा त्यस्तो खास धेरै गर्दिनँ भन्दा भन्दा पनि किताबको एउटा प्रसङ्ग चाहिँ कोट्याउन मन लाग्यो मलाई। अब दाइको सामाजिक जीवन चाहिँ बडा लोभ लाग्दो छ क्या, दाइको सक्रियता, दाइले अरू समाजलाई दिनुभने उत्प्रेरणा, त्यो पर्सुएसिभ पावर चाहिँ दाइको बुलन्द छ। तर किताबमै पनि यहाँले उल्लेख गर्नुभएको छ कि यहाँको पारिवारिक जीवन चाहिँ त्यस्तो धेरै हुन्छ नि अब आकर्षक देखिएन भन्ने खालको कुरा, जस्तो बा आमासँग सम्बन्ध, इभन भाइकोसँग सम्बन्धमा पनि यो चाहिँ अलि यो परिवार चाहिँ भन्दा ठुलो समाज भन्ने त यहाँले बुझ्नुभयो जस्तो भएको हो कि, अथवा त्यो चाहिँ रहँदा बस्दा त्यो आफै उत्पन्न भएको सम्बन्ध हो त्यो?
होइन त मेरो लागि दुर्भाग्य नै हो, दुर्भाग्य नै हो। यो होइन कि पारिवारिक समझदारी, स्नेह, आत्मीयता नभएको परिवार चाहिँ नि होइन। प्रशस्त आत्मीयता, स्नेह, एक आपसको समझदारी भएकै परिवार हो हामीहरू। तर कहिले कहिले त्यो हुँदाहुँदै पनि विशेष गरिकन आफ्नो प्यारेन्ट्सहरूमा, म जब युवा अवस्थामा थिएँ, प्यारेन्ट्सहरूको एउटा आकाङ्क्षा हुन्छ, एउटा अपेक्षा हुन्छ। त्यो आकाङ्क्षा र अपेक्षाबाट कहिले कहिले आफू विमुख भइदिँदाखेरि चाहिँ नि त्यहाँ केही किसिमको मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि आउँछ। हरेक परिवारमै मिसअन्डरस्ट्यान्डिङ आउँछ भन्ने छैन, तर मेरो दुर्भाग्यवश चाहिँ नि के भयो भने विशेष गरिकन मेरो अभिभावक, मेरो बुवा आमाको इच्छा र मेरो इच्छा पेसालाई लिएर अलिकति मेल नखाएको हुनाले चाहिँ नि त्यो मेल नखाएको ठाउँमा हामीहरू त्यसलाई संवाद गरेर, कम्युनिकेट गरेर कुराहरूलाई चाहिँ नि सुल्झाउनुको सट्टामा चाहिँ नि हामीले कम्युनिकेसन ग्याप गऱ्यौँ, हामीले छलफल बन्द गरिदियौँ। र त्यो छलफल बन्द गर्दाखेरि चाहिँ नि एक किसिमको तिक्तता अवश्य पनि आयो। त्यस कारण मैले अहिले युवाहरूलाई पनि भन्ने गर्छु कि तपाईँहरूको चाहिँ नि आफ्नो परिवारसँग आफ्ना कुराहरू नमिले पनि, परिवारको लक्ष्य र तपाईँको लक्ष्यमा चाहिँ नि दुविधा भए तापनि त्यो दुविधालाई चाहिँ नि छलफलकै विषय राखिरहनुहोस्।
त्यसमा कम्युनिकेसन चाहिँ नछोड्नुहोस्। तपाईँहरूको कुरा मिलेको छैन भने नमिलेका कुराहरूलाई छलफलै गरिराख्नुहोस्, त्यसले चाहिँ नि सल्युसन दिँदो रहेछ। कुरा मिलेन भनेर दुईजना दुई चाहिँ नि कुनामा लाग्यो भने चाहिँ नि फेरि त्यहाँ सल्युसन पाउँदैन रहेछ। त्यस कारण अहिले मलाई सबभन्दा ठुलो पछुतो चाहिँ नि के छ भने मेरो अभिभावकसँग मेरो पेसालाई लिएर कुरा नमिल्दाखेरि चाहिँ नि हामीमा संवाद अलमोस्ट बन्द नै भयो। अब त्यो संवाद बन्द भएको कारणले गर्दाखेरि अब आत्मीय र अन्डरस्ट्यान्डिङ परिवारमा अत्यन्तै राम्रो भए पनि अभिभावकबाट अलिकति विमुख भइसकेपछि फेरि परिवारका अन्य सदस्यहरूले पनि तपाईँलाई त्यही नजरियाबाट हेर्दो रहेछ कि। त्यस कारण त्यसको शिकार चाहिँ नि म अवश्य नै हो, त्यो चाहिँ नि मेरो लागि दुर्भाग्य हो। तर त्यो हुँदाहुँदै पनि अब आजको घडीसम्म पनि यदि कोही व्यक्ति मेरो लागि असाध्यै आदर्शको व्यक्ति छ भने त्यो मेरो पिताजी नै हुनुहुन्छ, मेरो माताजी नै हुनुहुन्छ। उहाँहरूलाई म आजको दिनसम्म पनि प्रत्येक दिन सम्झन्छु। त्यस कारण त्यो आत्मीय र स्नेह त छ, तर त्यो हुँदाहुँदै पनि दुर्भाग्यवश हाम्रो अलिकति यस्तो किसिमको सम्बन्ध हुन गयो, त्यो चाहिँ नि म आफूलाई अनलक्की ठान्छु।
त्यो मामिलामा त प्रकाश दाईकै कुराकानीलाई जोड्न चाहेँ मैले, उहाँको प्रश्न पनि थियो यो चाहिँ। त्यो मामिलामा चाहिँ जसो दाईलाई बिचमा साथ दिनलाई मधु भाउजू आउनुभयो, उहाँलाई हामीले धन्यवादै भन्नुपर्छ, नभए त दाईको अब एक्लोपनकै हुन्थ्यो कि अब एक्लै हिँडिरहेको जस्तो यो यायावर शैलीमा दाई अगाडि बढ्नुहुन्थ्यो कि भन्ने कहिलेकाहीँ त्यस्तो लाग्छ कि लाग्दैन दाई? त्यो चाहिँ
होइन, एक कस्तो हुन्छ भने म त कलाकार भएँ, पब्लिक फिगर भएँ, म सबभन्दा भाग्यमानी के हो भने म कला यात्रामा तपाईँले सही भन्नुभयो, म एकदमै एक्लो यात्री हो। म असाध्यै मैले भन्ने पनि गरेको छु कि म वान म्यान आर्मी नै हो। म आफ्नै डिसिजन, आफ्नै हौसलाबाट नै अगाडि बढेको। म पहिलो कदम मेरो जवानीमा मैले आफ्नो क्षेत्रमा थाल्दाखेरि मसँग कुनै पनि सपोर्ट सिस्टम थिएन र त्यो सपोर्ट सिस्टमले धेरै माने राख्दो रहेछ कि, किनकि त्यो सपोर्ट सिस्टमले के गर्छ भने तपाईँको फेलियरमा पनि त्यो सपोर्ट सिस्टमले हौसला दिन्छ, तपाईँको सक्सेसमा पनि त्यो सपोर्ट सिस्टमले उत्साह बनाउँछ। तर जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले सपोर्ट गर्नुपर्ने पनि आफ्नै मेकानिजमबाट तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँमा केही तपाईँ लड्नुभयो, केही भन्नुभयो भने फेरि तपाईँले हौसला पनि तपाईँले आफूले आफूलाई नै दिनुपर्छ, तपाईँको आफ्नो काउन्सिलर आफै पनि हुनुपर्छ। अब त्यसको फाइदा पनि छ, त्यसले गर्दाखेरि व्यक्तिलाई चाहिँ नि आफूप्रतिको आत्मविश्वास चाहिँ नि बढाउँदो रहेछ, होइन, एक हिसाबले इन्डिपेन्डेन्स चाहिँ नि बढाउँदो रहेछ। तर म भाग्यमानी कहाँनिर भएँ भने चाहिँ नि त्यसरी एकल व्यक्तिबाट स्टार्ट भएको मेरो यात्रामा चाहिँ नि जब मैले चलचित्र गर्दै गएँ, धेरै दर्शकहरू जुट्नुभयो क्या, लाखौँ दर्शकहरू जुट्नुभयो। त्यस कारण पनि मैले भन्ने गर्छु, यो मेरो 35-36 वर्षको सिने यात्रामा यदि कसैले मलाई साथ दिनुभएको छ भने त्यो दर्शकहरूले नै साथ दिनुभएको छ र उहाँहरू नै मेरो सबभन्दा ठुलो इन्सपिरेसन र मोटिभेसन हो, प्रेरणाको स्रोत। त्यो श्रेय चाहिँ नि उहाँहरूलाई छ।
दाईलाई जस्तो दर्शकहरूले घेरिएको राजेश हमाल प्रिय लाग्छ कि एक्लै कोठामा बसिरहेको राजेश हमाल प्रिय लाग्छ?
कुनै पनि कुराहरू यो मात्रै प्रिय, त्यो नप्रिय, यो मात्रै ठिक, त्यो मात्रै, त्यो अरू बेठिक भनेर मिल्दैन। कुनै कुनै कुराहरू चाहिँ कस्तो भने दुवै पक्षलाई चाहिँ तपाईँले त्यत्तिकै महत्त्व दिएर हेर्नुहुन्छ कि, किनकि म एउटा सार्वजनिक व्यक्ति हो, पब्लिक फिगर हो। म दर्शकहरूको माझमा जाँदाखेरि पनि त्यत्तिकै रमाउँछु, दर्शकहरूसँग अन्तर्क्रिया गर्न पनि रुचाउँछु। आम दर्शकहरूले मेरो समय माग्नुभयो भने एकदम धैर्यतापूर्वक उहाँलाई समय पनि दिन्छु। तर यदि म व्यक्तिगत स्पेसमा हुँदाखेरि चाहिँ म असाध्यै प्राइभेट व्यक्ति पनि हो। म आफ्नो व्यक्तिगत स्पेसमा हुँदाखेरि मेरै नजिकका व्यक्तिहरूले पनि मलाई चाहिँ नि सितिमिति चाहिँ नि पहुँच हुँदैन उहाँहरूको, उहाँहरूले चाहिँ नि मसँग चाहिँ नि कन्ट्याक्ट गर्न सक्नुहुन्न। त्यस कारण त्यो दुइटै पाटो छ। एकातिर म अत्यन्त पब्लिक मान्छे हो, पब्लिकसँग रुचाउने मान्छे हो, इन्टरेक्ट गर्ने मान्छे हो। विभिन्न व्यक्तिहरू, विभिन्न तह तबका पृष्ठभूमिका व्यक्तिहरूको चाहिँ नि बारेमा जिज्ञासा राख्ने, उहाँहरूको बारेमा असाध्यै रुचि दिएर जान्न राख्ने, जानकारी राख्न चाहने व्यक्ति पनि हो। त्यो कुनै पनि पृष्ठभूमिको व्यक्ति नै किन नहोस्, किनकि मेरो सोचाइमा चाहिँ नि के छ भने हरेक व्यक्तिले कुनै न कुनै कथा, अनुभव बोकेको हुन्छ। अझ कथा र अनुभव भन्दा पनि हरेक व्यक्तिले आफ्नो किसिमको साहित्य बोकिरहेको हुन्छ। त्यस कारण हरेक व्यक्तिको कथा, मर्म, साहित्य चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्दाखेरि। त्यस कारण एकातिर मेरो त्यो पाटो छ। अर्को व्यक्तिमा पाटोमा चाहिँ नि फेरि म नितान्त आफ्नै कम्पनीमा पनि असाध्यै रमाउने व्यक्ति हो। मैले जीवनमा कहिले पनि ओहो केही गर्ने कुराहरू भएन, म त असाध्यै बोर भएँ भनेर बोर शब्द मैले प्रयोगै गरेको छैन। मलाई लाग्छ कि जीवन धेरै अमूल्य छ बोर हुनुको लागि, किनकि आफैमा पनि यदि व्यक्ति आफैमा रमाउँदैन भने त्यो स्वयं त्यो व्यक्ति जस्तो चाहिँ खराब कम्पनी कोही पनि हुँदैन। त्यस कारण यदि तपाईँ राम्रो कम्पनी हो भने तपाईँ आफैमा पनि रमाउन सक्नुहुन्छ।
यो व्यक्तित्व भन्ने कुरा चाहिँ खुसीसँग जस्तो रहेछ नि त। अब खुसी पनि भित्र हुन्छ, आफूभित्र खुसी छैन भने संसारमा खुसी खोज्न सकिँदैन होइन। अब दाइलाई जहिले पनि यो अलि राजनीतिक प्रश्न पनि सोध्ने गरिन्छ होइन, र अहिले पछिल्लो समय त झन् यो जेनजी विद्रोहपछि दाइ त झन् झनै परराष्ट्र मन्त्री नै भइसक्नु भएको थियो होइन। सामाजिक सञ्जालमा त परराष्ट्र मन्त्री राजेश हमाल भनेर धेरै त्यो चलाइयो पनि चर्चा। एउटा कलाकार हुनुको सिमाना र यो सार्वजनिक नेतृत्व बिचको सम्बन्ध चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो?
अनि कलाकार हुनु भनेको पब्लिक फिगर हुनु हो, होइन? अहिलेको जुन परिवेश तपाईँले चाहिँ नि झल्काउनु भयो त्यो परिवेशमा म आउँला अहिले। तर के हुँदो रहेछ भने हरेक व्यक्तिले आफ्नो सुरुवाती दिनमा आफ्नो पहिलो कदम चाहिँ नि कुन क्षेत्रमा थाल्यो त, जुन क्षेत्रमा त्यो व्यक्तिले आफ्नो पहिलो कदम थाल्यो त्यो क्षेत्रप्रति नै त्यो व्यक्तिको प्यासन र समर्पण चाहिँ नि बढी हुन्छ, होइन? यदि कोही व्यक्तिले आफ्नो पहिलो कदम चाहिँ नि म एकाडेमिसियन हुन चाहन्छु भन्ने हिसाबबाट चाल्यो भने ऊ सबैभन्दा उसलाई चाहिँ नि रुचि लाग्ने विषय चाहिँ नि एकाडेमिक्स नै हुन्छ। कोही व्यक्तिले आफ्नो पहिलो खुड्किला होइन म डक्टर बन्छु भनेर लाग्यो भने भोलि गएर ऊ डक्टर भयो भने सबभन्दा प्यासनेट र उसले गर्न सक्ने कार्य त्यही नै हुन्छ। र कलाकारिताको पनि त्यही हो, राजनीतिको पनि त्यही हो। राजनीति पनि तपाईँको चाहिँ नि जो व्यक्तिले म बाँकीको जीवन चाहिँ नि आफूलाई राजनीतिमा समर्पित भएर राष्ट्र र समाजको सेवा गर्न चाहन्छु भनेर युवा अवस्थामा राजनीतिप्रति उसले पहिलो कदम चाल्यो भने उसले सबैभन्दा राम्रोसँग सक्षमतापूर्वक गर्न सक्ने कार्य भनेको त्यही नै हुन्छ। तर विडम्बना के हो भने हाम्रो देशमा जो व्यक्तिले आफ्नो पहिलो कदम चाहिँ नि राजनीति गर्छु, समाज सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भनेर चाल्नुभयो, उहाँबाट चाहिँ जनसमुदायहरू अलिकति निराश भएको देखिन्छ। अब त्यो निराश भएकै कारण व्यक्तिहरूले चाहिँ नि अन्य व्यक्तिहरू जो विभिन्न अन्य पृष्ठभूमिमा अन्य क्षेत्रमा लाग्नु भएको छ उहाँहरूबाट चाहिँ नि केही न केही अपेक्षाहरू राखिरहनु भएको छ। उहाँहरूलाई लाग्छ कि यो व्यक्तिले फलानु क्षेत्रमा असाध्य अब्बल गरेको छ, यो क्षेत्र मार्फत यो व्यक्तिलाई हामीले यसरी परिचित भएका छौँ, यसरी चिनेका थियौँ, सायद यो व्यक्ति चाहिँ नि सायद राजनीतिमा आइदियो भने राजनीतिमा चाहिँ नि उसले राम्रोसँग काम गर्न सक्ला भन्ने किसिमले चाहिँ नि विभिन्न क्षेत्रबाट मान्छेहरूले खोज्छ। त्यो खोज्नुको कारण किन भने विडम्बना के हो भने जसले गर्नुपर्ने उहाँबाट चाहिँ नि खास रूप पाइरहेको छैन, जसले बागडोर सम्हालेर सही निर्देशन दिनुपर्ने हो उहाँबाट चाहिँ जनसमुदायहरू निराश भइरहनु भएको छ। र अहिलेको परिवेश भने त्यही नै हो। र जहाँसम्म अब अहिलेको अवस्थामा चाहिँ नि मलाई एकदम परराष्ट्र मन्त्री या अन्य पदको कुरा आयो, त्यो चाहिँ नि मेरो व्यक्तिगत निर्णय हो। मेरो व्यक्तिगत निर्णय गर्दाखेरि चाहिँ नि म त्यसप्रति त्यति आकर्षित भइनँ अहिलेको घडीको लागि, किनकि अघि नै मैले भने जस्तो अहिले हामी असाध्यै संवेदनशील चाहिँ नि पृष्ठभूमिमा संवेदनशील राजनीतिक अवस्थामा हाम्रो समाज र राष्ट्र गुज्रिरहेको छ। यो अवस्थालाई चाहिँ नि हामीले छिटो से छिटो पार गर्नु नै पर्नेछ। जबसम्म चाहिँ नि हामीले जनप्रतिनिधि मुलुक चाहिँ नि व्यवस्था स्थापित गर्दैनौँ तबसम्म हाम्रो राष्ट्र र समाज चाहिँ नि एक हिसाबले अन्यलता र प्रश्न चिन्हमै अगाडि बढिरहेको छ। त्यस कारण भोलि गएर जनप्रतिनिधि भइएछ भने त्यो अर्कै कुरा हो, तर अहिलेको परिवेशमा चाहिँ नि म त्यति हतारिहालिनँ।
यो मैले किन जोडेको भन्दाखेरि मैले दाइसँग संवाद गर्नुपर्छ भनेपछि मैले त्यो जेमिनाईमा चाहिँ दाइको राजनीतिक चेत समेत राखेर राजेश हमाललाई चाहिँ कस्तो राजनीतिक प्रश्न सोद्धा ठिक होला, केही प्रश्न सुझाऊ भनेर लेख्दाखेरि उसले एउटा प्रश्न सुझाएको छ त यहाँ यो जेमिनाईले। यसले के भन्छ भन्दाखेरि यो आजको राजनीतिक संस्कृतिबारे राजेश हमाललाई सबैभन्दा ठुलो चिन्ता चाहिँ के छ सोध्नुहोस् भनेर राखेको छ। के छ दाइ खास चिन्ता चाहिँ?
मलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ के छ भने हाम्रो राष्ट्रले एक किसिमको मार्ग चाहिँ नि पक्रिनुपर्छ। किनकि हेर्नुहोस्, हामीहरूलाई आफ्नो राष्ट्र जति प्रिय लागे पनि, जतिसुकै महान लागे तापनि यो वर्ल्ड कन्टेस्टमा, संसारको कन्टेस्टमा हरेक राष्ट्रको आफ्नो एउटा हैसियत हुन्छ र त्यो हैसियतले धेरै ठुलो माने राख्छ। त्यसकारण हामीले आफ्नो राष्ट्रको हैसियत बुझेर आफ्नो हैसियत अनुसार हामीले आफ्नो सबैभन्दा पहिला प्रमुख चाहिँ नि आफ्नो सार्वभौमिकता कसरी जोगाइराख्न सक्छौँ। किनकि हाम्रा जस्ता हैसियत भएका र हाम्राभन्दा पनि कम हैसियत भएका र अलि माथि हैसियत भएका राष्ट्रहरूले पनि आफ्नो सार्वभौमिकता जोगाउन हबमे हम्मे परेको छ। त्यो धेरै उदाहरणहरू छन्।
हामीले मिडल इस्टका देशहरू हेऱ्यौँ भने धेरै उदाहरण पाउँछौँ। अफगानिस्तान हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लेबनान हेर्नुहोस्, अन्यहरू मुलुकले आएर त्यसमा हस्तक्षेप गरेर त्यहाँका व्यक्तिहरूलाई चाहिँ मारधाड गरेर त्यहाँको व्यवस्थालाई अस्तव्यस्त पारिदिएको छ। त्यस कारण हाम्रो हैसियत चाहिँ नि त्यस्तो छ कि आफ्नो हैसियत बुझेर, आफ्नो घाँटीको नाप बुझेर हामीले आफ्नो सार्वभौमिकता, आफ्नो सामाजिक अवस्था, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो इतिहासलाई कसरी जोगाइराख्न सक्छौँ र त्यही अनुकूल चाहिँ नि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो राष्ट्रको चाहिँ नि छाप कसरी कायम राख्न सक्छौँ भन्ने कुरा नै हामीले सोच्नुपर्ने हो। सबैभन्दा मलाई ठुलो चिन्ता यही नै छ। मलाई यो चिन्ता छैन कि यो चिन्ता गर्दिनँ कि नेपाललाई भोलि चाइनाभन्दा बलियो कसरी बनाउने या अमेरिकाभन्दा चाहिँ धनी कसरी बनाउने भन्ने मेरो चिन्ताको विषय छैन। किनकि मैले अघि भने जस्तो घाँटी हिँडेर चाहिँ हाड हिँड्नुपर्छ र हाम्रो वास्तविकतालाई हामीले अँगालेर जानुपर्छ। हामीले त्यसलाई अतिरञ्जित गरेर खालि आदर्शको कुरा गरेर हामी महान नेपाली, हाम्रो चाहिँ नि भनौँ न तराईमा हलो जोत्यो भने सुन यहीँ उम्रिन्छ, सगरमाथाभन्दा हाम्रो चाहिँ नि उच्च शिर हो भनेर खालि आदर्शको कुरा गरेर हामी कहीँ पनि पुग्दैनौँ। हामी वास्तविक रूपमा यदि हाम्रो राष्ट्र र हाम्रो चाहिँ सामाजिक अवस्थालाई चाहिँ बचाउनु छ भने हामीले आफ्नो वास्तविक धरातलीय यथार्थलाई अँगाल्नुपर्छ। वास्तविक धरातलीय यथार्थ भनेको हामीमा आर्थिक समस्या छ, हामीका राजनैतिक समस्या छ, हामीका सामाजिक समस्या छ, ती सबैलाई चाहिँ नि सही नेतृत्व दिएर हामीले राष्ट्रको साखलाई कसरी जोगाइराख्ने, सबैभन्दा मेरो ठुलो चिन्ता त्यही नै हो। किनकि म नेपाली हुनमा गर्व गर्न चाहन्छु कि म नेपाल राष्ट्रको हुँ भन्नमा गर्व गर्न चाहन्छु। किनकि अहिले हामीहरू डिस्क्रिमिनेसनको कुराहरू गर्छौँ नि, हामी रेसको आधारमा डिस्क्रिमिनेसन गर्छौँ, जेन्डरको आधारमा डिस्क्रिमिनेसन गर्छौँ, सेक्सुअल ओरिएन्टेसनको आधारमा डिस्क्रिमिनेसन गर्छौँ। तर त्योभन्दा पनि ठुलो डिस्क्रिमिनेसन के हो भने व्यक्ति कुन राष्ट्रमा जन्मेको छ त्यसको आधारमा सबैभन्दा ठुलो चाहिँ डिस्क्रिमिनेसन हुन्छ, होइन? उसको रेसलाई, उसको जेन्डरलाई, उसको सेक्सुअल ओरिएन्टेसनलाई भन्दा पनि बढ्ता ठुलो चाहिँ त्यो व्यक्ति कुन चाहिँ नि राष्ट्रमा जन्मेको व्यक्ति हो भन्नेको आधारमा चाहिँ नि संसारमा सबैभन्दा ठुलो डिस्क्रिमिनेसन त्यहाँनिर हुन्छ। त्यस कारण त्यस्तो अवस्था छ संसार। संसार एकदम मिलनसार र आत्मीयता र असाध्यै चाहिँ नि सद्भावले चाहिँ नि बोकेको संसार छैन। त्यस कारण हामीले आफ्नो अवस्थालाई सुधार्ने हामी आफै हो, आफ्नो सुरक्षा गर्ने चाहिँ नि हामी आफै जिम्मेवारी छौँ र त्यही अनुसार चाहिँ नि आफ्नो नेपाली र नेपालीको चाहिँ नि छापलाई चाहिँ कसरी जोगाउने भन्नेमै म सबभन्दा ठुलो चिन्ता छु।
र दाइको त्यो चिन्ता चाहिँ बडा एकदम रचनात्मक चिन्ता जस्तो पनि लाग्यो। र अघि दाइले उमेरको बारेमा 25 वर्ष भन्नुभयो, खासमा चाहिँ अब अझ त्योभन्दा पनि कम हो कि भन्ने हामीलाई लाग्छ होइन दाइको। एउटा यो बलिउडमा चाहिँ यो ageing like a fine wine भनेर यो शाहरुख खानलाई पनि भन्छन्, दाइको पनि लगभग त्यस्तै त्यस्तै खालको रहेको छ। तर त्यो फाइन वाइन पनि अहिले फेरि पछिल्लो समय चाहिँ त्यो बोटलिङ गर्नेमा समस्या आयो कि भन्ने खालको कुरामा नि अहिले पनि अब अभिनय त दाइको नसा नसामा छ, तै पनि फेरि कमब्याक गरौँ कि भन्ने चाहिँ मनमा कहिले कहिले लाग्छ लाग्दैन दाइ, के हुन्छ?
लाग्छ नि, मैले अघि भने जस्तै त हो नि, व्यक्ति सान्दर्भिक भइरहन चाहन्छ। विशेष गरिकन जुन क्षेत्र ओगटेको हो त्यो क्षेत्रमा व्यक्ति चाहिँ नि आफू रहन्जेल कसरी सान्दर्भिक भइरहने, प्रोडक्टिभ भइरहने, उत्पादनशील भइरहने भन्ने नै उसको लक्ष्य हुन्छ नि। किनकि जीवनमा एउटा न एउटा बिन्दुमा गएर त जुनैसुकै क्षेत्रमा लागेको व्यक्तिले पनि त्यो क्षेत्रबाट विमुख भएर बस्नुपर्ने नै हुन्छ। व्यक्ति 100 वर्षसम्म बाँच्यो भने 100 वर्षसम्म उसले कुनै पनि क्षेत्र ओगटेको छ भने त्यो क्षेत्रको प्रतिनिधि गरिरहन सक्दैन। त्यस कारण त्यो चाहिँ नि हो। अब अर्को उमेरको कुरा गर्नुभयो भने फाइन वाइन, मेरो धारणा चाहिँ के छ भने व्यक्ति आफ्नो उमेरभन्दा कम देख्न सक्दै सक्दैन, तर बहुसङ्ख्यक व्यक्ति आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन सक्छ। विभिन्न कारणले गर्दा उसको खानपिन, उसको लाइफस्टाइल, उसको स्ट्रेस, उसको दिनचर्या, त्यो सबैले गर्दाखेरि बहुसङ्ख्यक व्यक्तिहरू चाहिँ नि आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन सक्छ। अनि यदा कदा कोही व्यक्ति चाहिँ नि आफ्नै उमेरको देखियो भने ओहो त त कति यङ देखिस् भनेर भन्छ। तर व्यक्ति कुनै पनि व्यक्ति चाहिँ नि आफ्नो उमेरभन्दा कम चाहिँ नि देखिन सक्दैन।
अब देखिने कुरामै गर्दाखेरि अब आगामी दिनमा चाहिँ दाइलाई अब नेपाली दर्शकले कस्तो भूमिकामा देख्न सक्छन्, अथवा कुनै वेब सिरिजमा देख्न सक्छन् कि अब किताबको भर यात्रा सुरु भएको छ अर्को किताब आउँछ कि, अथवा ओटिटी प्लेटफर्ममै केही गर्नुहुन्छ कि, अथवा यो सामाजिक पहल कदमी गरिरहेको व्यक्तिको रूपमा देख्न सक्छौँ, हामी कसरी देख्न सक्छौँ दाइ हजुरलाई?
कुनै न कुनै हिसाबबाट सामाजिक कार्यमा त म भइ नै रहन्छु, तर मेरै क्षेत्र पनि एउटा खुसीको कुरा के छ भने अहिलेसम्म हामी आइपुग्दाखेरि नेपाली चलचित्रको चाहिँ नि एउटा दायरा असाध्यै फराकिलो भएको छ कि एउटा अवधि थियो जहाँ चाहिँ नि चलचित्रमा अभिनय गर्ने कलाकारहरू चाहिँ नि यस्तो रङ्गरूपको हुनुपर्छ, यस्तो चाहिँ नि जिउडालको हुनुपर्छ भन्ने किसिमको मापदण्ड थियो। अब अहिले दायरा असाध्यै फराकिलो भएको छ, सिर्जनाका दायराहरू फराकिलो भएको छ। विभिन्न व्यक्तिले विभिन्न किसिमको सिर्जनामा चाहिँ नि आफ्ना सिर्जनाहरू पस्किरहनु भएको छ चलचित्रमा। विभिन्न किसिमका अनुहार र हावभाव भएका कलाकारहरूले चाहिँ नि त्यसमा अभिनय गरेर चाहिँ नि आफ्नो सक्षमता प्रदर्शन गरिरहनु भएको छ। त्यसकारण म आफ्नो भूमिका चाहिँ नि मेरो क्षेत्रमा अझै लामो समयसम्म नै देख्छु क्या, किनकि विभिन्न कथावस्तुमा चलचित्र बनाउन सकिन्छ, आफ्नो उमेर अनुसारको कथावस्तुमा चलचित्र बनाउन सकिन्छ, त्यही अनुसार प्रस्तुत गर्न सकिन्छ र आम दर्शकहरू पनि यो विविधता, यो विविध सिर्जनामा चाहिँ नि आधारित सिर्जनालाई चाहिँ नि हेर्न तयार पनि भइसक्नु भएको छ। यदि कुनै चलचित्र राम्रोसँग प्रस्तुत गरिएको छ, त्यसको कथावस्तु असाध्यै प्रभावकारी छ भने दर्शकहरूलाई यो छैन कि यस्तै किसिमको चाहिँ नि चलचित्र हुनुपर्छ। जस्तो 90को दशकमा चाहिँ नि थियो, हिरो भन्ने बित्तिकै यस्तो हुनुपर्छ, हिरोइन भन्ने बित्तिकै यस्तो हुनुपर्छ भन्ने कुराहरू थियो। त्यसकारण सायद म आफ्नो चलचित्रमा अझै योगदान दिन चाहिरहन्छु, किनकि यो सिर्जनाको क्षेत्र हो। र खुसीको कुरा के हो भने विशेष गरिकन आजको बिन्दुसम्म आइँदाखेरि चलचित्र क्षेत्रको चाहिँ नि भविष्य राम्रो छ। आजको घडीमा हामीले राम्रा नराम्रा जस्तोसुकै चलचित्र बनाए तापनि चलचित्र क्षेत्र ठप्प छैन, चलचित्र क्षेत्र चलायमान छ, यो अगाडि बढिरहेको छ र आउँदा दिनहरूमा पनि यसको भविष्य चाहिँ नि मैले उज्जवलै देखिरहेको छु। त्यस कारण यसमा गर्नुपर्ने कार्यहरू धेरै नै छ।
जस्तो अब दाइले त कुनै समय नेपाली चलचित्र उद्योगलाई नै ध्यान दिनुभयो होइन, जस्तो अब चलचित्रको स्क्रिप्ट हेर्ने भन्दाखेरि पनि चलचित्र बनाइदिनु पर्ने, त्यसको लागि राय सम्हाल चाहिने भन्ने अवस्था रहेको थियो। अब त्यो अवस्थाबाट यहाँसम्म आउँदाखेरि अब आफूले गर्न चाहेको रोल अथवा यस्तो सिनेमा भए चाहिँ म एक्टिङ गर्थेँ भन्ने चाहिँ कुनै सोच छ भने त्यसलाई अब आफै निर्माण गर्नेतिर पनि सोच्नु भएको छ? किन दाइले त काहीँ सिनेमा निर्माणको बारेमा कुराकानी गर्नुभएको थियो, त्यस्तो केही छ योजना दाइ?
निर्माणको त योजना छ, तर चलचित्र कस्तो हुन्छ भने तपाईँको यही विषयवस्तु यही किसिमले चलचित्रलाई प्रस्तुत गर्यो भने चाहिँ दर्शकहरूले एकदमै रुचाउनुहुन्छ भनेर ठोक्कका साथ चाहिँ नि त्यो कसैले पनि भन्न सक्दैन। त्यो भन्न सकेको भए त हरेक चलचित्र चाहिँ त्यतिकै सफल हुन्थ्यो। न दर्शकहरूलाई पनि गएर सोध्यो भने न उहाँहरूले भन्न सक्नुहुन्छ कि यस्तो यस्तो गरिस् भने मलाई असाध्यै मनपर्छ भनेर पनि भन्न सक्नुहुन्न। दर्शकहरूले हेरिसकेपछि मात्रै भन्न सक्नुहुन्छ कि ओहो हो यो चाहिँ नि राम्रो चलचित्र हो है भनेर भन्नुहुन्छ। त्यसकारण त्यो दुविधा र विडम्बना चाहिँ नि छ। हामीले चाहिँ नि सक्दो चाहिँ नि अहिलेको जनसमुदायहरूको चाहना, स्वाद, अपेक्षा, कसरी उहाँहरूलाई मनोरञ्जन लाग्छ, कसरी उहाँहरू आकर्षित हुन सक्नुहुन्छ, कुन कुन विषयले उहाँहरूको भावनालाई छुन्छ भन्ने कुराहरूलाई मध्यनजर राखेरै आफ्नो सिर्जना चाहिँ नि पस्किने हो। त्यसैले अहिले त्यही नै हो।
अर्को अब मेरो चाहिँ अन्तिम प्रश्न हो, त्यसपछि म तपाईँको प्रश्न लिन्छु। दाइले यसो भनिरहँदाखेरि पनि क्रिटिक्सहरूले जहिले पनि दाइलाई लखेट्ने एउटा प्रश्न छ क्या। क्रिटिक्सहरूले के भन्छन् भन्दाखेरि राजेश हमाल महानायक त हो, तर उहाँ अभिनयको हिसाबले कुराकानी गर्ने हो भने क्यारेक्टरमा कहिले पनि छिर्नुहुन्न, हरेक क्यारेक्टरमा उहाँले राजेश हमाललाई मात्रै प्रस्तुत गर्नुहुन्छ। यो क्यारेक्टरमा जानेमा चाहिँ दाइलाई किन यो अनिच्छा हो? दाइ क्यारेक्टरमा घुस्न नचाहेको हो कि के हो दाइ खासमा यो?
हेलो, यो सबै कुराहरू समयको माग हो के, किनकि हरेक कालखण्ड र हरेक समयमा चाहिँ नि चलचित्रहरूको परिवेश चाहिँ नि परिवर्तित हुँदै आइरहेको छ। 80का 90का दशकका चलचित्रहरू यहाँ मात्रै होइन, हामीले यो भारतीय सबकन्टिनेन्टमा हेऱ्यौँ भने पनि एक किसिमका चलचित्रहरू बन्थे र त्यो किसिमको चलचित्रमा चाहिँ नि सबैभन्दा दर्शकहरू आकर्षित हुने चाहिँ नि त्यो चलचित्रको नायक नायिकाबाट, र त्यो नायक नायिकाले जुनै किसिमको चरित्र गरे पनि त्यो कहीँ न कहीँ त्यो नायक र नायिकाको आफ्नो हावभाव, आफ्नो ढाँचा चाहिँ त्यहाँ झल्किनै पर्ने हुन्छ। त्यो झल्केन भने दर्शकहरूले कहीँ न कहीँ त्यसलाई मिस गर्नुहुन्छ। जस्तो मैले धेरै चलचित्रहरू गरेँ, भरिया भन्ने चलचित्र गरेँ, एक नम्बरको पाखे भन्ने चलचित्र गरेँ, बहादुर भन्ने चलचित्र गरेँ।
र ती सबै चलचित्र गर्दाखेरि बाहिरी आवरण चाहिँ नि मैले कता कता भरियाकै देखाए तापनि त्यहाँ कहीँ न कहीँ गएर फेरि राजेश हमाल पनि झल्किनु पर्ने हुन्छ, नत्र दर्शकले मिस गर्नुहुन्छ। एउटा यस्तो किसिमको चाहिँ नि ऊ थियो कि एउटा चलचित्रमा मैले होइन यसलाई अलिकति क्यारेक्टराइजेसनमा आएर कपाल एकदमै छोटो बनाएर चाहिँ नि यो चरित्रमा आफूलाई पेस गरौँ भनेर मैले कपाल कटाएँ। र कपाल कटाएर त्यो पेस गरेपछि एकजना दर्शकले मलाई भेटेर के भन्नुभयो भने, राज दाई तपाईँको त्यो चलचित्र हेरेर मजै आएन, कपालै हल्लिएन, सम्पूर्ण चलचित्रभरि कपालै हल्लिएन। त्यस कारण त्यो 90को त्यो थियो कि यहाँ मात्रै होइन, भारतमा पनि तपाईँले जहाँ पनि हेर्नुभयो भने 90को दशक र यो 2000को चाहिँ नि सुरुवातकै दिनसम्म पनि विशेष गरिकन नायिका र नायिका चाहिँ नि जुनै किसिमको चलचित्र चरित्र गरे तापनि उहाँहरू आफू झल्किनु पर्थ्यो। तर अहिले चाहिँ नि फेरि फेरिएको छ, आफूलाई सम्पूर्ण आफूलाई चाहिँ नि हराएर चरित्रमै जति उभिन सक्यो होइन, जति खरो उभिन सक्यो त्यति नै दर्शकहरूले रुचाउनुहुन्छ।
अब हामी फ्लोर ओपन गर्छौँ र कृपया त्यो प्रश्न राख्ने बेलामा चाहिँ आफ्नो विचार कम प्रश्नै राखिदिनु होला, ताकि राजेश दाईलाई पनि त्यसमा उत्तर दिनलाई सहिलो होस्। र मलाई चाहिँ माथि बसेका भाइ बहिनीहरूले चाहिँ उहाँहरूको जिज्ञासा धेरै होला, किनभने उमेरले पनि जिज्ञासु हुनुहुन्छ नि त उहाँहरू हो। त्यतातिर माथि पनि माइक पुर्याउने व्यवस्था गरिदिनु होला म अनुरोध गर्छु। केही प्रश्न लिन्छौँ हामी, हात उठाइदिनु होला, हामी तपाईँहरूको भाइतिर माइक लिएर आउँछौँ। हात उठेन त, त्यहाँ पछाडि हात उठेको छ, माइक्रोफोन चाहिँ उहाँलाई लगिदिनु होला। अनि यो माइक्रोफोनले रेन्ज पनि भेट्दैन, अलिक अगाडि आइदिनु भयो भने तपाईँलाई क्यामेरामा पनि राम्रो देखाउन मिल्छ हामीले फेरि।
हेलो सर, नमस्ते।
नमस्कार।
एक्टिङको लागि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ सर?
एक्टिङमा होइन, एक्टिङ यसो हेर्दाखेरि मान्छेहरूलाई के लाग्छ भने ओहो यसले त नौटङ्की गरेको, अभिनय गरेको भनेर। तर यदि तपाईँ वास्तविक रूपमा सच्चा कलाकार हुनुहुन्छ भने, वास्तविक रूपमा तपाईँ सच्चा कलाकार हुनुहुन्छ भने जुन किसिमको तपाईँ कलाकारिता पेश गर्न जाँदै हुनुहुन्छ, जुन चरित्रमा तपाईँ उभिएको हुनुहुन्छ, त्यो चरित्रको दृष्टिकोणबाट हेर्ने क्षमता चाहिँ नि तपाईँमा हुनुपर्छ। जस्तो मैले अहिले भने नि, मैले भरिया भन्ने चलचित्र गरेँ, भले म भरिया भएर मैले जीवनमा अनुभव नबटोलेको होला, तर भरियाको दृष्टिकोणबाट जीवन हेर्ने सक्षमता चाहिँ नि ममा हुनुपर्छ। सर्वप्रथम त्यही नै हो। तपाईँले जुन पात्र निर्वाह गरिरहनुहुन्छ त्यो पात्रको चाहिँ नि खुट्टामा उभिएर तपाईँले उसको भावना, उसका दृष्टिकोण, उसको वातावरणलाई कतिको बुझ्न सक्नुहुन्छ। र अर्को कुरा, कलाकारिता गर्दाखेरि तपाईँले कहिले पनि ए त्यत्तिकै एक्टिङ त हो नि भनेर एकदम माथि माथि सतहमा मात्रै तपाईँले एक्टिङ गरेर त्यो प्रभावकारी हुँदैन। जबसम्म तपाईँको कलाकारिता चाहिँ नि एकदमै हृदयबाट निस्किँदैन, त्यो कलाकारिता हेर्ने व्यक्तिको पनि हृदयमा गएर छुँदैन। त्यस कारण कलाकारिता गर्ने भनेको त्यति जटिलता हो कि तपाईँले धेरैजसो तपाईँ चाहे नाटक हेर्न जानुहोस्, चाहे सिनेमा हेर्न जानुहोस्, दर्शकहरूलाई थाहा छ यो नाटक हो, दर्शकहरूलाई थाहा छ यो एक्टिङ हो, यो त्यत्तिकै कथावस्तुमा चाहिँ नि बनाइएको हो। तर यदि त्यहाँ पात्रहरूले सही ढङ्गबाट चाहिँ नि अभिनय गरेको छ, त्यो चलचित्रलाई राम्रोसँग प्रस्तुत गरेको छ भने त्यहाँ देखाइएका विषयवस्तु र भावनामा चाहिँ नि दर्शकहरू बग्नुहुन्छ। त्यहाँ दुःख देखायो भने दुःख मान्नुहुन्छ, सुख देखायो भने हँसाउनु रमाउनुहुन्छ। त्यो किन भइरहेछ भने त्यो प्रस्तुत गर्ने व्यक्तिले चाहिँ नि असाध्यै प्रभावकारी हिसाबबाट आफ्नो अभिनयलाई चाहिँ नि भावनामा महसुस गरेर प्रस्तुत गरिरहेछ। त्यस कारण एक्टिङ गर्न सबभन्दा नम्बर 1 तपाईँले जुन पात्र गरिरहनु भएको छ त्यो पात्रको परिवेश बुझ्न जरुरी छ, उसको खुट्टामा उभिएर उसका भावना बुझ्न जरुरी छ, र अर्को तपाईँले एकदम त्यसलाई महसुस गरेर हृदयदेखि अभिनय गर्न चाहिँ नि अत्यन्तै नै जरुरी छ, यदि त्यसलाई प्रभावकारी हिसाबबाट प्रस्तुत गर्ने हो भने।
अब दाइको यो व्यक्तिगत जीवनमा नि कहिलेकाहीँ यो राजेश हमाल जस्तो एक्टिङ गर्नुपर्ने अवस्था चाहिँ आउँछ आउँदैन दाइ हजुरलाई?
त्यो हो भने त हरेक व्यक्तिले आफू जस्तो एक्टिङ गरि नै रहेको हुन्छ होइन, त्यो हो भने त। किनकि सेक्सपियरले भन्थ्यो नि, यो संसार एउटा चाहिँ रङ्गमञ्च हो र हामी सबैजना कलाकार हौँ भनेर। त्यस कारण कलाकारिता त हामीले जानेर होस् नजानेर होस् धेरै थोरै हामीले गरि नै रहन्छौँ। हामीले आफ्नो आफ्नो परिवेश अनुसार, वातावरण अनुसार पनि एक्टिङ गरेर आउँछौँ। हामी पब्लिकमा आउँदाखेरि एक प्रकारले प्रस्तुत हुन्छौँ, आफ्नो प्राइभेसीमा आफ्नो घरमा बस्दा अर्को हिसाबले प्रस्तुत हुन्छौँ, बिहान उठ्ने बित्तिकै आफ्नै नजिकका व्यक्तिहरूसँग एक हिसाबले प्रस्तुत हुन्छौँ, कुनै भोज भतेरमा चाहिँ नि एकदम चिटिक्क परेर गयो भने फेरि अर्कै हिसाबले प्रस्तुत हुन्छौँ। त्यस कारण जानेर होस् नजानेर होस् हामीले पनि आफ्नो प्रस्तुति त बदलि नै रह हुन्छौँ नि। त्यस कारण त्यो चाहिँ नि हुन्छ। तर एकदम आफू चाहिँ नि कृत्रिम हिसाबले प्रस्तुत हुँ भन्ने चाहिँ नि मेरो नेचर होइन। मेरो नेचर चाहिँ नि आफू जे हो स्वाभाविक हिसाबले नै प्रस्तुत हुँ भन्ने हुन्छ।
अब सायद अर्को एउटा अन्तिम प्रश्न लिन्छु यो चाहिँ हाम्रो, कृपया अगाडि आइदिनु होला। अहिले हात उठ्न थाल्यो, अघि हात उठेन, अहिले हात उठ्न थाल्यो है।
त्यो फाइन प्रिन्टसँग तपाईँको कुरा हुँदाखेरि अहिले चाहिँ जीवनी लेख्ने बेला भएको छ। प्रिन्टसँग तपाईँको कुरा हुँदाखेरि अहिले नै जीवनी लेख्ने कुरा भएर अहिले नै जीवनी लेख्ने बेला भएको छैन भनेर भन्नुभएको रहेछ। र यो संवादको तरिकाको एउटा बुक निस्किएछ। तपाईँको विचारमा वा तपाईँको मनमा जीवनी लेख्ने बेला चाहिँ कुन बेला हुन्छ?
जीवनी लेख्ने बेला, आफ्ना व्यक्तिगत निर्णय गर्ने बेला भन्ने चाहिँ नि निश्चित यो बेला भन्ने हुँदैन। यस्तो कुराहरू चाहिँ नि व्यक्ति कुन बेला आफू तयार भइरहेछ, हरेक व्यक्तिको चाहिँ नि आफ्नै अनुभवमा आधारित हुन्छ, आफ्नै अवस्थामा आधारित हुन्छ, आफ्नै सोचमा आधारित हुन्छ। यो चाहिँ नि कुनै नियममा लेखा हुँदैन कि यो उमेर पुगेपछि जीवनी लेख्न चाहिँ नि अवस्था आयो, यो उमेरपछि चाहिँ नि आएन, त्योभन्दा अगाडि आएन भन्ने हुँदैन। व्यक्तिले कुनै पनि अवस्थामा केही कुरा पनि आफ्नो वातावरण, आफ्नो सोचाइ, आफ्नो परिवेश, आफ्नो अनुभव हेरेर निर्णय गर्ने कुरा हो। त्यसैले फाइन प्रिन्टले अलि धेरै वर्ष भयो मलाई, अहिले मात्रै होइन, मलाई फाइन प्रिन्टले अप्रोच गरेको 7-8 वर्ष अगाडि हो, दाइ तपाईँको बायोग्राफी आउनु पर्यो भनेर। त्यो बेलामा चाहिँ नि मैले भनेको थिएँ म तयार छैन भनेर। र अर्को कुरा, म बायोग्राफी लेख्न तयार नभएको कारण के हो भने म एकदमै अहिले भने नि व्यक्तिगत प्राइभेट व्यक्ति भावनाले म एकदमै आफ्नो भावनालाई खुलेरै राखौँ भन्नेमा चाहिँ नि म तयार थिएन। किनकि आफ्नो बायोग्राफी लेख्नु भनेको आफ्ना भावना, आफ्ना अनुभव, आफूले बिताएका कुराहरू, आफ्नो पारिवारिक कुराहरू सबैलाई चाहिँ नि खुलस्त पारिदिनु हो। अब त्यो खुलस्त पार्नको लागि पनि व्यक्ति तयार हुनुपर्ने हुन्छ। ऊ कतिको तयार छ त? फेरि बायोग्राफी लेखिसकेपछि यो गर्छु, त्यो गर्दिनँ, त्यो गर्छु, यो गर्दिनँ भन्यो भने फेरि त्यो बायोग्राफीलाई न्याय दिएको हुँदैन। तपाईँ बायोग्राफी लेख्छु नै भनेर उत्रिसकेपछि तपाईँका जीवनका विभिन्न पाटाहरू, तपाईँका सोचाइहरू, राम्रा नराम्रा, तिता सत्य भएका, जस्तो परिवारको कुरा आयो, त्यो सबैलाई तपाईँले कहीँ न कहीँ चाहिँ नि उल्लेख गरेकै हुनुपर्छ। त्यही नै हो, ती दुवै कुराले गर्दाखेरि म तयार थिइनँ। र अहिले जुन मोडलमा यो पुस्तक लेखिएको छ, त्यो लेखिनुको कारण पनि किनभने मलाई के लाग्यो भने अर्को व्यक्तिले मेरा कुराहरू खोतलिदियो, कोट्याइदियो भने चाहिँ नि मलाई आफ्ना भावनाहरू पोख्न अलिकति सजिलो होला भनेर। नत्र म एक्लै बसेर मैले यो महसुस गरेँ, त्यो महसुस गरेँ, मेरो परिवार यस्तो थियो, मेरो ऊ यस्तो थियो भनेर क्रमबद्ध रूपमा चाहिँ नि लेख्न मलाई गाह्रै हुन्थ्यो होला, त्यो सबै खोलेर राख्नको लागि। किनकि मैले आफ्नो जीवन पनि असाध्यै व्यक्तिगत हिसाबबाट बिताएँ कि मेरै नजिकका तपाईँले सहकर्मीहरू हेर्नुहुन्छ भने बिरलै व्यक्तिहरूलाई मेरो व्यक्तिगत कुराहरू थाहा छ, किनकि नेचरले गर्दाखेरि पनि हो।
यही प्रसङ्गमा नि दाइ, जस्तो अब धेरैले चाहिँ आफ्नो जीवनी अब आत्मवृत्तान्तलाई चाहिँ यो आत्मश्लाघा बनाउँछन्, आफ्नो मपाइत्व मात्रै गर्छन्, तर दाइले त सबै कुरा खोल्ने चाहिँ गर्नुभयो, त्यो गट्स चाहिँ कहिले आयो दाइलाई खासमा?
हिन्दीमा भन्छ नि, प्यार करना तो डरना क्या, होइन? अब तपाईँ बायोग्राफी लेख्न जाँदै हुनुहुन्छ र बायोग्राफीको चाहिँ नि मूल माने के हो भने तपाईँका अनुभवहरू, तपाईँले बिताएका क्षणहरू, तपाईँका अवस्थाहरू, सबै कुराहरू चाहिँ नि राम्रोसँग आओस् ताकि अर्को व्यक्तिले। र बायोग्राफीको मुख्य उद्देश्य चाहिँ नि के हुन्छ भने जसले पढ्छ पाठकले, त्यो पाठक यो जरुरी छैन कि उहाँहरू मेरै अनुभवबाट गुज्रेको होस् या मेरै क्षेत्रलाई अँगालेको होस् भन्ने पनि छैन, तर कहीँ न कहीँ मेरो जीवनबाट अन्य क्षेत्र, अन्य अनुभव बटुलेको व्यक्तिले पनि केही न केही स्रोतहरू, सामग्रीहरू चाहिँ नि आफ्नो जीवनसँग मेल खाने, आफ्नो जीवनमा चाहिँ नि आत्मसात गर्ने कुराहरू निस्कियोस् भन्ने पनि हुन्छ। त्यस कारण मुख्य उद्देश्य यही नै हो।
तर म चाहिँ नि असाध्यै अनेस्टली चाहिँ नि लेखेको छु। म अलिकति संवेदनशील खालि कहाँ भएको छु भने जो व्यक्तिहरू मेरो जिउने क्रममा ठोकिएका छन् उहाँहरूप्रति चाहिँ नि कति गहिराइमा जाने कति खोल्ने भन्ने कुरामा चाहिँ नि म अलिकति संवेदनशील भएको छु। तर मेरै आफ्नै अनुभव आफ्नै व्यक्तिगत कुराहरूमा चाहिँ नि म खुलेर नै लेखेको छु र त्यो खोलिदिनको लागि यज्ञेशजीले पनि मद्दत गरिदिनु भयो र यज्ञेशजीले प्रश्न गरिसकेपछि त्यसबाट अब हट्ने कुरा पनि आएन। त्यस कारण एकदम अनेस्टली चाहिँ नि आएको पुस्तक चाहिँ नि हो यो।
बहिनीको केही प्रश्न छ राख्नुहोस् कृपया।
सर्वप्रथम त म हजुरलाई यसरी रियलमा देख्न पाउँदा एकदम उत्साह जनाएको छु। त्यसै गरी म सानैदेखि हजुरको चलचित्र एकदमै हेर्दै आएको छु। म ठुलो हुँदै जाँदा हजुरको चलचित्र क्षेत्रमा फरक फरक चलचित्रहरू आए पनि म हजुरको चलचित्रमा एकदम लगाव राख्छु। त्यसैले मेरो सानैदेखि एउटा इच्छा थियो कि म हजुरको फिल्मको डायलगहरू चाहिँ हजुरको त्यो
तपाईँ सानो हुँदाखेरि म जन्मिसकेको थिएँ।
मतलब म सानो हुँदाखेरि सानो थियो
होइन, मैले बुझेँ तपाईँ डायलग।
ऊ त्यो वाला डायलग के
मैले एउटा चलचित्र गरेको थिएँ कि खलनायक भन्ने,
ए नै अर्को मैले
त्यसलाई अलिकति संशोधन गरेर भनिदिउँ है त।
साथीका लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्ने होला।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
मेरो सानैदेखिको एउटा इच्छा पुरा भएको छ, त्यसैले तपाईँलाई म धन्यवाद भन्न चाहन्छु।
एकचोटि तपाईँले भन्ने पनि प्रयास गर्नुहोस् न, तपाईँले कसरी भन्नुहुन्छ सुनौ त।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। Thank you so much.
Thank you, धन्यवाद तपाईँलाई।
अब सुमेरु पर्वत नै घुमिसकेपछि अरू बाँकी घुम्नुपर्ने कुरा हुन्न होला, त्यस कारणले गर्दाखेरि यो संवादलाई हामी यहीँ बिट मार्छौँ। तपाईँहरूको एउटा अझै बाँकी छ अन्तिम, यो अन्तिम अन्तिम गर्दा झन् धेरै बढ्ने हो कि अन्तिम, यो चाहिँ अन्तिमको अन्तिम है यो चाहिँ फेरि।
हेलो हेलो, नमस्कार सर।
नमस्ते।
एउटा व्यक्तिगत प्रश्न हो यो। हजुरको जति उमेर बढ्दै गयो नि त्यति यङ देखिनुहुन्छ। हजुरले यो स्वास्थ्यलाई कसरी मेन्टेन गरिराख्नु भएको छ? के छ त वास्तविक रहस्य बताइदिनु पर्यो।
अङ्ग्रेजीमा एउटा भनाइ छ के, नो पेन नो गेन। तपाईँले आफ्नो जीवनलाई अलिकति अनुशासित पार्नुहुन्न, आफ्नो जीवनशैलीलाई तपाईँले हेक्का राख्नुहुन्न, तपाईँले के खाँदै के खाने भन्दा पनि के नखाने भन्नेमा ध्यान दिनुहुन्न भन्नेमा चाहिँ नि तपाईँको आफ्नो तन्दुरुस्तीमा चाहिँ नि त्यसले चाहिँ नि प्रतिबिम्बित गरेको हुन्छ। त्यही नै हो, अलिकति अनुशासित हुनु पर्यो, शारीरिक व्यायाम पनि गर्नु पर्यो, आफ्नो खानपिनमा पनि ध्यान दिनु पर्यो, के नखाने भन्नेमा पनि आफू चाहिँ नि एकदम सचेत हुनु पर्यो। त्यही गरेको खण्डमा चाहिँ नि हुने हो। तर फेरि त्यो गर्दा गर्दै पनि फेरि जीवन त अझै अनिश्चित त छँदैछ, जे पनि हुनसक्छ। आजकल एकजना डक्टरले भन्नुहुन्थ्यो कि मजाकमा, आजको यो परिवेश र आजको जुन किसिमको वातावरणमा हामी छौँ त्यहाँ मान्छे बिरामी भएकोमा आश्चर्य छैन रे के, मान्छे स्वस्थ भएकोमा आश्चर्य छ रे। यो मान्छे स्वस्थ कसरी भयो? यस्तो प्रदूषण छ, पानी पनि ढङ्गको छैन, राम्रो राम्रो चिज दुध दही फलफुल खान्छु भन्यो भने त्यहाँ पनि विषादी छ, तरकारी खान्छु भन्यो भने त्यहाँ पनि विषादी छ। यो सबै ग्रहण गरेर पनि मान्छे स्वस्थ कसरी भइरहेछ भन्नेमा चाहिँ नि आश्चर्य छ अरे के। त्यस कारण समय असाध्यै जटिल छ, तर अलिकति अनुशासन चाहिँ नि अपनाउनुपर्छ आफ्नो जीवनमा।
यो चाहिँ अन्तिम।
म लास्ट पनि परेँ। म चाहिँ मेरो नाम भीम राणाभाट, म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव। मैले महानायक कि मेरो विषयमा केही खोतल दियो भने मलाई चाहिँ त्यस दिनलाई चाहिँ मलाई चाहिँ बडा चाहिँ उत्साह हुन्छ भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो। र मलाई के लागेको भने यो देशको परिस्थिति बिल्कुल परिवर्तन भएको अवस्था छ अहिले र हामीले यो जेनजी आन्दोलन पछाडि विभिन्न सामाजिक सञ्जालमा महानायक परराष्ट्र मन्त्री हुनुहुन्छ भन्ने किसिमको राजनीतिक एउटा चाहिँ माहौल चाहिँ त्यस्तो चाहिँ पनि हेर्न पायौँ हामीले, होइन? र यो राजनीतिमा जाने तपाईँको कतिको चाहिँ इच्छा छ कि यो परिस्थितिले निर्माण गरिदियो भने म ठ्याक्कै हुन पनि सक्छु भन्ने छ कि, एउटा एकदमै कौतूहलता लागेको विषय थियो, मैले यहाँलाई चाहिँ यो सोधेँ। धन्यवाद।
म एकदम छोटकरीमा तपाईँको जवाफ दिन्छु। अब अहिलेको परिवेशमा जुन प्रस्ताव आयो त्यसको लागि चाहिँ नि म तयार नभएकै हो, मैले नकारेकै हो। तर भोलि गएर अब जनप्रतिनिधि भएर चाहिँ नि राजनीति गरिँदैन भनेर मैले एकदमै ठोक्काको साथ पनि भन्न सक्दिनँ। र यही मञ्चमा चाहिँ नि होइन अब म बाँकीको जीवन त राजनीति गर्ने नै लक्ष्य राखेको छु भनेर पनि तपाईँलाई मैले ठोक्काको साथ भन्न सक्दिनँ कि। तर राजनीतिक निर्णय भनेको कस्तो भने एउटा व्यक्तिले भन्थ्यो नि, 1 week is a long time in politics. एक हप्ता अगाडिको निर्णय, एक महिना अगाडिको निर्णयले पनि धेरै किसिमको चाहिँ नि उथलपुथल लिएर आउन सक्छ। र हामीले विगतमा हेऱ्यौँ भने त्यही नै हो, होइन? 23 गते 24 गतेको घटनालाई एक महिना अगाडि हामीले 23 गते 24 गतेले त्यो परिवेश निम्त्याउला भनेर हामीले सोचेका पनि थिएनौँ। त्यस कारण राजनीतिक निर्णयहरू, राजनीतिक घटनाक्रमहरू चाहिँ नि छोटो समयमा पनि धेरै कुराहरू चाहिँ नि निर्णय गरेको आधारमा चाहिँ नि फरक हुनसक्छ। त्यस कारण भविष्यमा गएर गर्दै गर्दिनँ भनेर त भन्दैन, तर अहिले म तपाईँलाई एकदम ठोस जवाब कि म अब चाहिँ नि राजनीति नै मेरो लक्ष्य हो भनेर पनि म भन्दैन।
नमस्कार। नमस्कार, मेरो प्रश्न कि तपाईँको करियरमा सबैभन्दा टर्निङ पोइन्टको फिल्म कुन थियो?
चलचित्र भन्नु हो, फिल्म, टर्निङ पोइन्टको फिल्म। अब सबभन्दा टर्निङ पोइन्ट त मेरो पहिलो चलचित्र नै थियो कि। पहिलो चलचित्र मैले टर्निङ पोइन्ट किन भने भने मैले पहिलो चलचित्र गर्दाखेरि नेपालमा खासै चलचित्र बन्दैन थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने नै एउटा ठुलो प्रश्न चिन्ह थियो कि। त्यो बेलामा 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। त्यस कारण त्यो पहिलो चलचित्र खेले पश्चात मेरो भविष्य के हुने हो एज अ कलाकार भन्नेमै अन्यलता थियो। र त्यो खेलेर प्रदर्शन भइसकेपछि टर्निङ पोइन्ट त्यसैले नै ल्याइदियो, एकदमै ठुलो।
हस्, धन्यवाद। यो समयको लागि हामी महानायकप्रति अनुग्रहित छौँ र तपाईँहरूलाई पनि सक्रियतापूर्वक सहभागिता भइदिनु भएकोमा धेरै धन्यवाद। यो संवाद यहीँ छुट्याउँछौँ हामी।
Thank you, धन्यवाद।
हस्, धेरै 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 धन्यवाद। यो राजेश दाइले एउटा सही गरिदिनु पर्ने किताब यहाँ आइसकेको छ। यो पछि चाहिँ नेपाल यो फाइन प्रिन्टको स्टलमा चाहिँ राजेश दाई केही समय बस्नुहुन्छ र त्यहाँ तपाईँलाई चाहिँ यदि आफ्नो किताबमा सही गराउने छ भने चाहिँ तपाईँ त्यहाँ बाहिर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रदीपजीको मैले यहाँ ल्याइदिएको छु। र अब हाम्रो आयोजकको तर्फबाट राजेश हमालज्यूलाई केही उपहार रहेको छ। त्यसका लागि म हाम्रो जनक नेपाल नेपालगञ्ज कन्क्लेभका निर्देशक र क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टिएस ठकुरीज्यूलाई बोलाउन चाहन्छु कि उहाँलाई उपहारका लागि। र हाम्रो यो फोटो सेसन पनि हुनेछ र त्यसपछि यो सेसनको अन्त्य गरेर हामी 5 मिनटको ब्रेक लिनेछौँ र त्यसपछि हामी फाइन प्रिन्टको फाइन प्रिन्ट फिभरमा जानेछौँ। अर्को सेसन अनि त्यसपछि सुरु हुनेछ। धन्यवाद।